पुगेर दिदी बहिनी दाजुभाइ सबैबाट ल्याइसक्यो। अब केही उपाय लागेन सर। अनि हारगुहार गर्न लागेँ। एक महिनै भयो मैले मिडिया खोज्न लागेको। भोजराज थापा भाइ उनी गएँ, रोएँ, हारगुहार गरेँ, आइदिनु भएन। बाबुआमा भएकोलाई हामीले इन्टरभ्यू लिन सक्दैनौँ, भोलि हामीलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, तपाईँकै गाउँबाट कम्प्लेन आइरहेछ, बाबुआमा सँगै छन् भनेर भन्नुभयो। भोजराज भाइ आइदिनु भएन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भाइ, मेरो आँसु देख्न नसकेर हजुरहरू आइदिनु भयो। हो हामीले सामान्य घाउ होला भन्ने भयो। अनि सामान्य मेडिकल नारायणपुर घोराई तुलसीपुर लग्यो। अब 2-4 दिन औषधि खाँदा सन्चो हुने सर, अनि फेरि पनि बल्झिने। अनि त्यस्तै गर्दा गर्दै 6-7 महिनै बित्यो, 8-9 महिनै बित्यो। अनि नेपालगञ्ज लग्यौँ। नेपालगञ्ज लगेपछि घोराई नाक कान घाँटीमा लैजानुहोस्, यहाँ खर्च नगर्नुहोस् भन्नुभयो। नेपालगञ्जबाट फेरि घोराई नाक कान घाँटीको हस्पिटलमा मासु काटेर जाँच गर्दा सर क्यान्सर पुष्टि भयो। निकाल्यो अनि खप्लक्कै भयो। यो चोचो यस्तो भएर चोचो यता आएको थियो।
त्यता बस्नु।
7 दिनको दिन यसको होस आयो आइसियुमा, 7 दिनसम्म आइसियुमा।
यस्तो यो बिरामी भएर बस्दा बस्दै पनि सर बाउ यस्तो बिरामी छोरा छोडेर कमाउन इन्डियामा गएको छ क्या यो औषधि उपचार गर्नको लागि।
त्यो हामीले गराइदिएकै छौँ। अब उपचारै गर्न सक्नुहुन्न भने त हामीले अब सबै फ्रीमा गरिदिने कुरो हुन्न। अब लैजानुहोस्, अब जहाँ अब सरकारी हुन्छ कि कता हुन्छ, कसरी हुन्छ गर्नुहोस् उपचार। हामीले गर्न सक्ने सबै गरिसक्यौँ। यति नै हो अब हामीले गर्ने भनेर भन्नुहुन्छ।
दर्शकबिन, घोराई उपमहानगरपालिका वार्ड नम्बर 9 का पर्वत रैदास, जो चाहिँ उमेरले 26 वर्षका मात्रै भएका छन्, उनलाई क्यान्सर जस्तो रोगले उनको यो पट्टिको भाग, यो गालाको बङ्गारामा चाहिँ क्यान्सरले भेटाइसकेपछि यति बेला उहाँको अवस्था एकदम गम्भीर छ। क्यान्सर जस्तो रोग, त्यसमाथि आर्थिक अवस्था चाहिँ कमजोर हुँदा सबै भएको पैसा जति उपचारमा सकियो र अहिले उनलाई बचाउनको लागि परिवारले विभिन्न पत्रकार सम्मेलन गरेको छ र कतैबाट आर्थिक स्रोत जुटेपछि छोरालाई निको होला भनेर एउटी आमा विभिन्न ठाउँमा गएर छोराको उपचारको लागि धेरै छोरालाई बचाउनको लागि धेरै ठाउँमा आफूले जानेसम्म सकेसम्म छोरालाई बचाउनको लागि हरगुहार गरिराख्नु भएको छ। क्यान्सर जस्तो एउटा रोगले समातिसकेपछि यो परिवारमा अब कमाउन जाने छोरा, एउटा कमाउने लायक भएको छोरा अब क्यान्सर रोगबाट ग्रसित भइसकेपछि घरको अवस्था के होला भन्ने चिन्ताले उहाँहरूलाई सताइरहन्छ। यति बेला जो बिरामी हुनुहुन्छ उहाँ क्यान्सर हस्पिटलबाट पैसा तिर्न नसकेर, कोठा भाडा पनि तिर्न नसकेर आर्थिक अवस्था कमजोर हुँदा यो हस्पिटलबाट पनि पुरै उपचार नगरेर निस्कनुपर्ने बाध्यता परेको छ। जतिले हेरिराख्नु भएको छ, देश तथा विदेशमा हेरिराख्नुभएका दर्शकले एक एक पैसा तपाईँहरूले जम्मा गरिदिनु भयो भने पनि उहाँको उपचारको लागि केही राहत हुनसक्छ। हामीले पीडित पक्षकै जो बिरामी हुनुहुन्छ उहाँको परिवारको खाता नम्बर पनि स्क्रिनमा राखेका छौँ र हाम्रो मिडियाको नम्बर पनि राखेका छौँ। यदि तपाईँले आफ्नो नाम सार्वजनिक गर्ने शर्तमा पैसा पठाउनुहुन्छ भने हामी तपाईँको नामसहित सार्वजनिक गरिदिनेछौँ भने तपाईँले यो स्क्रिनमा देखाइएको यो खाता नम्बर हो, जुन पीडित परिवारको हो, जो चाहिँ बिरामी हुनुहुन्छ, बिरामीको परिवारको तपाईँले जति सक्नुहुन्छ आफ्नो कक्ष अनुसारको सहयोग गरिदिनु होला भन्न चाहन्छु। एउटी आमालाई आफ्नो छोरा बचाउनको लागि, आफ्नो छोरा पहिलेकै अवस्थामा फर्कियोस् भनेर कति सपना छन् होला उहाँका। अब 26-27 वर्षको छोरो, लक्का जवान भएको छोरो अब केही गर्छ, बुढेसकालको सहारा बन्छ भन्ने बेलामा छोरालाई त्यो रोगले समातिसकेपछि एउटा आमामाथि बितेका ती दिनहरू कसरी कट्छन् होला, यी विविध विषयमा कुराकानी गर्नेछौँ। उहाँले आजभोलि उपचार कसरी जुटाइराख्नु भएको छ थोरै कुराकानीमा जोडिन्छौँ। दिदी, हजुरको नाम भनिदिनुहोस् न।
मेरो शिला रैदास हो।
छोरालाई कहिलेदेखि यो रोग लागेको, कहिलेदेखि दिदी?
छोरालाई यो रोग लागेको त घाउ भएको त वर्ष दिनै भयो सर, तर हामीले अब सामान्य दाँतमा किरा लागेको न्युले घाउ भएको हो, हामीले सामान्य घाउ होला भन्ने भयो।
हजुर।
अनि सामान्य मेडिकल नारायणपुर घोराई तुलसीपुर लग्यो। अब 2-4 दिन औषधि खाँदा सन्चो हुने सर, अनि फेरि पनि बल्झिने। अनि त्यस्तै गर्दा गर्दै 6-7 महिनै बित्यो, 8-9 महिनै बित्यो। अनि नेपालगञ्ज लग्यौँ। नेपालगञ्ज लगेपछि घोराई नाक कान घाँटीमा लैजानुहोस्, यहाँ खर्च नगर्नुहोस् भन्नुभयो। नेपालगञ्जबाट फेरि घोराई नाक कान घाँटीको हस्पिटलमा मासु काटेर जाँच गर्दा सर क्यान्सर पुष्टि भयो।
अब छोराले कमाउला भन्ने अवस्थामा छोराको क्यान्सरको खबर सुन्नुभयो,
क्यान्सरको खबर सुने सर, 4 स्टेप क्रस गरेको क्यान्सर। अनि काठमाडौँ लगेर गएँ, भक्तपुर हस्पिटलमा लग्दा 14 लाख डिपोजिट भन्नुभयो डाक्टर साहबहरूले। 14 लाख डिपोजिट त मैले सोच्न पनि सकेन। 60-70 हजार बोकेर लगेको, 50-60 हजार त चेक जाँचमै गयो। सबै चेक जाँच गर्दा 50-60 हजार सकियो। अनि घर फर्काएर लिएर आएँ। घर फर्काएर लिएर आएर अलिअलि भएको छाकबास राखेर इन्डिया लग्यौँ, दिल्ली लग्यौँ। दिल्ली 2 महिना पालोमा राखिदिनु भयो दिल्लीको डाक्टर साहबले। अनि 2 महिना पालोमा राख्दा क्यान्सर बाहिर निक्लिसक्यो सर, गाला फुटेर बाहिर आइसक्यो। अनि दिल्ली पनि उपचार हुन्न जस्तो लाग्यो, घर लिएर आयौँ। घर लिएर आएर फेरि पनि पैसा यताउता गर्दा गर्दै समय गइसक्यो, गाला फुटेर साह्रै गाह्रो भयो। अनि भक्तपुर भरतपुर चितवन क्यान्सर हस्पिटलमा लग्न पर्यो भन्ने कुरो भयो। अनि भरतपुर लग्दा सरकारी हस्पिटलमा चान्सै भएन, उहाँ पनि 15-20 दिन 1 महिनै लाग्छ भन्नुभयो। अनि सिएमसी मेडिकल कलेज प्राइभेट हस्पिटलमा इमर्जेन्सीमा भर्ना गर्न पुगेँ सर। सिएमसी मेडिकल कलेज धेरै महँगो रहेछ सर। अपरेसन गर्न दिन मात्रै 2 लाखको औषधि किन्दा म बेहोस भएर ढलेँ सर। के गर्ने, 4 स्टेप क्रस गरेको क्यान्सरको अपरेसन भयो,
कति खर्च भयो अहिलेसम्म चाहिँ उपचार गर्दा छोरालाई?
15 लाख।
15 लाख।
हजुर,
घर जग्गा पनि
सबै गयो।
छोराकै उपचारमा घर जग्गा पनि धितो राख्नुभयो।
हजुर हजुर, सबै घर जग्गा यिनी बारी सारी सबै राखेर उपचार गर्दा पैसाले नपुगेर दिदी बहिनी दाजुभाइ सबैबाट ल्याइसक्यो। अब केही उपाय लागेन सर। अनि हार,गुहार गर्न लागेँ। 1 महिनै भयो मैले मिडिया खोज्न लागेको। भोजराज थापा भाइ उनी गएँ, रोएँ, हार,गुहार गरेँ, आइदिनु भएन। बाबुआमा भएकोलाई हामीले इन्टरभ्यू लिन सक्दैनौँ, भोलि हामीलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, तपाईँकै गाउँबाट कम्प्लेन आइरहेछ, बाबुआमा सँगै छन् भनेर भन्नुभयो। भोजराज भाइ आइदिनु भएन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भाइ, मेरो आँसु देख्न नसकेर हजुरहरू आइदिनु भयो। मेरै दाजुभाइ मेरै छोरा भतिजा जस्तै आफ्नो आमा दिदी बहिनी सोचेर आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो हृदयदेखि धन्यवाद छ बाबु।
अब डक्टरले के भनेको छ, कति जति लाग्छ, निको हुन्छ हुन्न, कति लाग्छ, के भन्नुभएको छ डक्टरले?
डक्टरले त दिनमा 5-6 हजारै खर्च हुन्छ, अझै पनि उपचार गर्ने पैसा नभएर भित्र डक्टर चार्ज अनि बेड राउन्डहरू तिनी डक्टर राउन्ड बेड चार्ज तिनी गर्दा 5-6 हजारै भेटेर उसमा बेडमा राख्नु नसकेर बाहिर कोठा लिएर राखेँ। कोठा पनि चितवनको त्यो नजिकमा हस्पिटलको नजिकहरूमा 10,000 12,000 भन्दा उति सस्तोमा कोठा पाइएन। कोठै भाडा पनि नतिर्ने अवस्था भएर बिरामी फर्केर घर आउँदैछ, आइपुगेको छैन बाबु, आउँदैछ भन्ने सुनेको छु।
अब हस्पिटलमा राखेर औषधि उपचार गर्ने पनि अवस्था छैन, हस्पिटललाई पैसा तिर्नुपर्ने छ।
हजुर, औषधिको तिर्नु छ।
अब
औषधि
जति पैसा पठाए त्यो पठाउन नसकेको कारणले, त्यो पैसा पठाउन नसकेको कारणले हस्पिटलले अब त औषधि दिनका गर्नु पर्यो।
हजुर
त्यो पैसा पठाउन नसकेको कारणले बिरामीहरू भागेर भन्नाले घर त्यो ऊ चाहिँ कोठा छोडेर नै निस्किएको छ, हिँड्ने
हजुर हजुर हिँड्नुपर्ने बाध्यता।
जति थियो छाकबास सब यहाँ आन्टी हुनुहुन्छ,
बाध्यता भयो।
हजुर।
सबै
यहाँले
ए
राखेर पैसा दिनुभएको छ सर।
धेरै आफ्नो छोरालाई बचाउनलाई हर प्रयास, घर जग्गा सबै राख्नुभयो र पनि त्यो पैसाले नपुगिसकेपछि अब चाहिँ कसैले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ तपाईँलाई।
ठुलो आशा छ मेरो छोरालाई बचाइदिनुहुन्छ कि सक्दो सहयोग थोपा थोपा गरेर समुद्र हुन्छ। मैले धेरै भन्दैन, हजुरहरूको इच्छा अनुसार सक्दो सहयोग गरिदिनु होला। अनि देश विदेशमा रहनुभएको दाजुभाइ दिदी बहिनी सबैलाई मैले सक्दो सहयोग गर्नुहोला, मेरो छोरालाई बचाइदिनु होला। किनभने सानो बच्चा छ, 3 वर्षको छोरी छ, अनि त्यो छोरीले बाबा भन्ले भगवान्सित पनि मैले 10 हात 2 हात 10 औँला जोडेर प्रार्थना गर्छु, भगवान्ले पनि मेरो आयु पनि मेरै बाबुलाई थपिदिनुहोस्। बरु मै जान परोस्, मेरो बाबु जाने ठाउँमा मै जानु परोस्।
उहाँको 3 वर्षको बच्चा छ भन्नुभयो दिदी, होइन?
3 वर्षको छोरी छ, 3 वर्षको छोरी छ।
ए
यिनले पनि यताउता गरी गरी कता कता गरेर दिनमा एक दिन बिराएर 15,000 20,000 पठाइरहनु पर्छ कि। अनि त्यही पनि यिनले मस्तै दुःख देखाएर यताउता गरेर पनि, तर एक वर्ष अगाडि नै हो यो भित्रभित्रै बिरामी भइरहेपछि अनि पैसा नभएर मैले यति जग्गा राखेर औषधि गर्दै गर्छु, अरूसँग किन हात थाप्ने भनेर औषधि पनि गरेँ।
हजुर
त्यो गर्दा पछि त लास्टमा धेरै भएपछि त कहाँ पुग्छ र त्यो पैसाले।
हो। अब बुहारी पनि हुनुहुन्छ होला होइन?
बुहारी सबै ल्याएर
ए ए आइसक्नुभयो उहाँहरू?
ल्याएर
अब हिजो पुगेर लाने धेरै रहेछ, अघि नै आएर रहेछन्, डरले, आमाको डरले आएर।
आमाको डरले किन आयो भनेर डरले उतै बसिरहेको छन् कि।
ए
अब यहाँबाट पैसा मगाएर छन्, अब पैसा पठाउन नसक्ने, अब कहाँबाट पैसा आइरहेको छ र? त्यो पैसा नसक्ने बेलामा आएछ।
अब अन्तिममा छौँ आमा, के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकलाई सहयोगको लागि एकपटक अपिल गरिदिनुहोस् तपाईँले।
सबै दर्शकहरूलाई यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सक्दो सहयोग गरेर मेरो छोरालाई बचाइदिनु होला भन्न चाहन्छु।
हामी हजुरको सहयोगको लागि त्यो भिडियो बनाइदिरहेको छौँ।
बाबु उठ छोरा,
उठ्नुहोस् त, बिस्तारै उठ्नुहोस् त।
यो किन लगाइरहेछ, यो किन लगाइरहेछ?
ओहो,
यता
सीता बस बाबु।
बोल्न त मिल्दैन होला नि यस्तो काम।
यहाँबाट निकालेको बाबु मासु।
ए
अलि यता आउनुहोस् न।
अँ
यो पनि खुल्दैन।
अलि
खाना के के बन्छ खाना?
पाइप कहिले निकालेको
सीतालाई बोलाऊ कि, सीता।
खाना?
सर घाउ दुख्छ होला नि, बोल्न बन्दैन?
यो ठिक भएपछि त बोल्न मिल्छ भन्नुभएको छ डाक्टरले।
ए
अब यो बङ्गारो सबै फाल्यो बाबु।
हजुर,
4 स्टेपको क्यान्सर भनेपछि पुरै
यो दाँत नै निकालिदियो होइन?
सबै निकाल
बङ्गारो निकाल्यो। अनि खप्लक्कै भयो यो चोचो
ए ए
यता बस।
यस्तो भएर चोचो यता आएको थियो। 7 दिनको दिन यसको होस आयो आइसियुमा, 7 दिनसम्म
ए
यस्तो यो बिरामी भएर बस्दा बस्दै पनि सर
आइसियुमा।
हजुर,
बाउ यस्तो बिरामी छोरा छोडेर कमाउन इन्डियामा गएको छ क्या यो औषधि उपचार गर्नको लागि बाउको।
म्याडम अलि यता आइदिनुहोस् है।
नानी नानी नानी
नानी आएको छैन?
आइज
नानीलाई लिएर आयो।
आऊ नानी।
मम्मी आहा भन्दैन के?
नत्र यस्तो बिरामी छोरालाई छोडेर जाने मन कसैको हुन्छ बाउको मन?
पैसा कसले दियो, पैसा कसले दियो?
म्याडम थोरै कुरा गरौँ है, थोरै कुरा गरौँ है।
तिमीसँग
यता उहाँको अहिले भर्खरै हस्पिटलबाट आउनुभयो फर्केर होइन, उहाँको स्वास्थ्य स्थितिको बारेमा के भन्नुभएको छ डाक्टरले?
डक्टरले त अब पैसा छैन भने लैजानुहोस्, अब तपाईँको बिरामीलाई हामीले अब जति मिल्थ्यो जति पुग्थ्यो हामीले गराइदिएकै छौँ। अब उपचारै गर्न सक्नुहुन्न भने त हामीले अब सबै फ्रीमा गरिदिने कुरो हुन्न। अब लैजानुहोस्, अब जहाँ अब सरकारी हुन्छ कि कता हुन्छ कसरी हुन्छ गर्नुहोस् उपचार, हामीले गर्न सक्ने सबै गरिसक्यौँ, यति नै हो अब हामीले गर्ने भनेर भन्नुभयो।
उहाँलाई खास गरी उहाँलाई त बोल्न पनि मिल्दैन होला, एउटा श्रीमती भएको कारणले झिक्नुहुन्छ होला, कस्तो कस्तो अवस्थामा गाह्रो भएर रुनुहुन्छ उहाँले?
अवस्था त अब कुरै छोडिदिनु, रातभरि निदाउन सक्नुहुन्न, अनि अब खाना त झन् सक्नुहुन्न। एक हप्ता जति भयो पाइप निकालिदिएको, त्यही पनि अब मुखबाट खानै मिल्दैन, रेलले राख्छ। त्यो खाने पनि अब भातहरू खाने कुरो भएन, त्यही जाउलो खानुहुन्छ यति, त्यही हो।
अब चाहिँ खर्च उहाँको उपचारको लागि कति लाग्छ भन्नुभएको छ डाक्टरले खर्च?
खर्च त डाक्टरले अब यो फर्किने सम्भावना छ, अनि अब जुन देखिएको घाउ हो हामीले काटेर फालिदियौँ, अनि यो फर्किने सम्भावना छ, धेरै पुगिसकेको रहेछ। अब के हो त्यो 3 स्टेप पुरै भएर तपाईँहरूको 4को उमा छ, हामीले भन्न सक्ने केही सक्दैनौँ भनेर भन्नुभयो।
4 करस गरेछ भन्नुभएको छ। यो बायोप्सी रिपोर्टमा 4 करस गरेछ।
अनि हामीले के भन्नु, अब खर्च त अब प्राइभेट हस्पिटल रहेछ त्यो फेरि, अनि अब कति लाग्छ के लाग्छ अब तोकेर त भन्नु भएन, तर अब दिनमा त 5000को औषधि खुवाउनुपर्छ, अनि कोठामा के खाने के बस्ने हैरान भएर हामी त अनि फर्केर हुन्छ त डाक्टर हामी त जान्छौँ घरतिर अब भनेर अनि हिजो हिँड्यौँ।
औषधि गर्ने त पैसा धेरै लाग्छ भनेर।
बिहान 3 बजी आइपुगेको थियौँ र उतै दिदीको घरमा तुलसीपुर दिदी घर छ बस्यौँ र अघि नै मम्मीले यस्तो यस्तो छ हिँड भन्नुभयो र हजुरहरू आउनुभयो थाहा पाएर हामी आयौँ।